अहिले 5:30 भएको छ र यो यात्रा चाहिँ एकदमै लामो हुनेछ। पानी चाहिँ अहिले अलिकति ठुलो परेको छ। ठ्याक्क मैले यहाँनिर 50,000 रुपियाँ भेटेँ। सुरु दिनमै मेरो हरे बिजोग देख्न सक्नुहुन्छ। ठ्याक्क बास माग्न लागेको थिएँ मैले अलिकति। आजलाई चाहिँ बास मिल्दैन जस्तो लाग्यो।
Xin chào.
Xin chào.
Mời bạn ngủ luôn ở trong nhà.
If you don't trust me, you 55.
Hai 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 hai.
Yeah. चार पाँचजनासँग बास मागेको थिएँ होला। हेलो साथीहरू, नमस्ते सबैजनालाई। म अहिले 5:30 भएको छ। म हानोईबाट मङ्गोलियाको उलानबतारसम्मको यात्रामा निस्किसकेको छु। चाँडै निस्किनुको रिजन चाहिँ यहाँनिर धेरै नै उयो हुन्छ, ट्राफिक जाम हुन्छ, त्यही भएर म बिहानै निस्किहालेको। अहिले पनि यहाँ देख्न सक्नुहुन्छ, यदि बिहान बिहानै पनि मान्छेहरू पुरै रसमा छन् अलिअलि भए पनि। र म एकैचोटि तपाईँहरूलाई उज्यालो भएपछि भेट्छु। यहाँबाट लगभग 10-12 किलोमिटर बाँकी छ सिटी छोड्नको लागि। हेलो साथीहरू, नमस्ते सबैजनालाई। म छु यो भियतनामको हानोई प्रोभिन्सको यो फोकदाओ भन्ने ठाउँमा छु। अलिकति प्रोनाउन्स गर्न गाह्रो छ। And welcome back to my channel. र हानोई चाहिँ मैले बिहान 5 बजे छोडिसकेको थिएँ अनि अघि नै त्यहाँ मैले ब्रेकफास्ट पनि गरिसकेको छु। र यो यात्रा चाहिँ एकदमै लामो हुनेछ, सायद 3 महिनाकै हुनेछ होला, 3-4 महिनाकै सकेसम्म म रसिया पनि जाने कोसिस गर्नेछु। र भियतनामको हानोईदेखि म जाँदैछु मङ्गोलियाको उलानबतार भन्ने ठाउँसम्म जाँदैछु। लगभग 4000 किलोमिटर जति होला सायद। सो म एकदमै एक्साइटेड छु र म 5-6 दिनमा चाहिँ चाइना छिर्दैछु। म यो सापा हुँदै त्यहाँको बोर्डरबाट चाइना छिर्दैछु। लास्ट टाइम म मोङकाईबाट गएको थिएँ भने आज यो पालि चाहिँ म यो लाओकाई भन्ने बोर्डर छ त्यहाँबाट जाँदैछु म। र यहाँबाट लगभग लाओकाई बोर्डर चाहिँ 300 किलोमिटर छ होला सायद। यसपालि सापा एकदमै घुम्न मन लागिरहेको छ। हेरौँ कस्तो छ, वेदरले कतिको साथ दिन्छ। जस खुसी लागिरहेछ। मैले सोचेको थिएँ कि अलिकति गर्मी हुन्छ होला साइकल चलाएर भन्ने लागिरहेको थियो, तर चिसो नै रहेछ हल्का। यहाँ देख्न सक्नुहुन्छ पुरै कुहिरो लागेको छ। यहाँ केरा खेती पनि देख्न सकिन्छ। बाटो एकदमै शान्त छ अहिले चाहिँ, राम्रो छ बाटो। जुन यो अगाडि रेड रिभर भन्ने छ, म त्यसकै किनारै किनार चलाइरहेको छु। र जोस back on the road. So लगभग 20% जति भनौँ न पानी चाहिँ परिरहेछ। सिमसिम छ, मान्छेहरू मजाले यसरी टोपी लाएर हिँडिरहनु भएको छ। यहाँनिर साइड साइडमा काउली खेती देख्न सक्नुहुन्छ। यो टोपी चाहिँ मैले लाउनु पर्ने। भियतनामीहरू बाटोमा चाहिँ एकदम वाइल्ड छन् के, एकदमै वाइल्ड छन्, मार्न पनि सक्छन्। अस्ति मलाई हानोईमा एकजनाले झन्डै कारले नहानेर अनि पछि सरी भनेर गयो। जस सरी चाहिँ भन्नुभयो, खुसी लाग्यो। पुरै मोबाइल हेरेर चलाइरहेको छन्। र भियतनामको बारेमा अलिकति कुरा गर्ने हो भने भियतनाम चाहिँ साउथ इस्ट एसियाको एउटा देश हो र यसको ल्यान्ड बोर्डर चाहिँ चाइना, लाओस, क्याम्बोडियासँग जोडिएको छ भने यहाँको पैसालाई दोङ भनिन्छ। यो साइडमा देख्न सकिन्छ, यही नै हो रेड रिभर चाहिँ। यसको किनारै किनार चलाइरहेको छु म। बाटो अहिले एकदम शान्त छ। यहाँनिर खासै मान्छेहरू पनि देखिरहेको छैन मैले, सायद यो पानी परेर पनि हुनसक्छ। र तलतिर यहाँ भोगटे छ, यो पुरै पाकेर झरिरहेछ रोडभरि। र यहाँ पनि नेपालको जस्तै पुरै त्यो मकैको घोगाहरू यताउति बाटोमा मजाले राखिएको छ। अझै यिनीहरू के के हुन्? सो म त भिडियो बनाउने चक्करमा उता सापा साइड जानुपर्ने, हानोई नै फर्किएछु भने। त्यहाँ त म लास्टमा साइक्लिङको म्याप राखिदिनेछु, तपाईँले त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ, लास्टमा हुनेछ। एक राउन्ड मैले फेरि फर्केर आउनु पर्यो। Not a good start. बाटो पनि एकदमै अलिअलि कच्ची खालको छ। सो पानी चाहिँ अहिले अलिकति ठुलो परेको छ, लगभग 20% भन्दा अलिकति बढी नै परिरहेछ। सो एउटा प्लास्टिक किन्नुपर्ने छ यहाँबाट। यो सोनतोय भन्ने ठाउँ आउँदैछ, लगभग 4 किलोमिटर छ। त्यहाँ पुगेर एउटा प्लास्टिक किन्नु पऱ्यो। हिजोसम्म मजाले घाम लागिरहेको थियो हानोईमा र आज एक्कासी पानी परिदियो। एकदमै ठुलो पऱ्यो पानी चाहिँ। फर्स्ट दिन लगभग 40% पानी परिरहेछ। त्यही भएर म यहाँ आएको छु। एउटा पसल रहेछ, किराना पसल। यहाँनिर चाहिँ रेनकोट रहेछ एउटा। यहाँको पसल फेरि जुत्ता खोलेर जानुपर्ने कि भित्र जानलाई चाहिँ। रेनकोट रहेछ यहाँ दाइसँग। सो खोज्दै हुनुहुन्छ।
Ừ. Ừ.
How much? थोए थोए बिन।
Nhưng mà đây này, kiểu này này.
Wait wait.
30.000, 30.000.
3 30, 3। यतिको 30,000 रहेछ।
Đây này, còn cái này thì ba này. Cái này.
No no no.
Rồi. Bây giờ đây cái hàng này thì 30.000.
Okay, this
30.000 một cái á.
how much for this one?
30.
30,000.
Yes.
Okay okay. It's good.
Yes.
It's just like this.
It's better.
Đây cái này là nhưng mà này là cái này là 8.000.
Six. Đây 8.000 à? Eight.
एउटा दाइले चाहिँ मलाई यो दिनुभएको छैन। यो चाहिँ यहाँको अब नर्मल बिहान बिहान खाने अथवा दिउँसो खाँदा नि हुन्छ, त्यो टी हो कि यहाँ दाइले दिनुभएको।
Rồi rồi rồi.
Thank you. Come on come on.
Chè Việt Nam đấy.
Okay, thank you. यहाँको एकदम मान्छेहरूले गर्ने संस्कार व्यवहार चाहिँ जे होस् एकदमै राम्रो छ।
Chè Việt Nam.
What is your name? Your name?
À, Thái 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 Thái.
My name is
Khai.
Thái Thái.
Okay okay, thank you. Come on.
Ok ok nha nhá.
Okay, cheers cheers.
Ok.
Yeah, यस्तो छ। पानी अहिले हल्का कम भएको छ र म चाहिँ यो मेन हाइवे नगइकन यो बिचको जुन गाउँको हाइवे हुन्छ त्यो हाइवे युज गरिरहेको छु अहिले। यहाँ भियतनाम आउने बित्तिकै छुट्टै हुन्छ के भाइब्स नै मान्छेहरूको यताउति। यिनीहरू चाहिँ अलिकति ठुलो स्वरले बोल्छन् के, अलिकति चिच्याएको जस्तो लाग्छ कि, अलिकति थर्काएको जस्तो लाग्छ। अब मलाई चाहिँ बानी नै भइसक्यो भनौँ न, मलाई चाहिँ क्या स्विट लाग्छ के। अनि अलिकति लेग्रो तानेर बोल्छन्। अब केही नामले अथवा केही बोलाउनु पऱ्यो भने सरद अलिकति लामो सासले लेग्रो तानेर बोल्छन्। यस्तो खुसी लाग्छ नि यहाँ भियतनाममा साइक्लिङ गर्दाखेरि। जस मोस्टली मान्छेहरू एकदमै फ्रेन्डली छन् गाउँतिर चाहिँ। अब सिटीमा त प्राय स्क्याम हुने यताउतिहरू त त्यो जता पनि छ। ठ्याक्क मैले यहाँनिर 50,000 रुपियाँ भेटेँ। यो रेनकोटको मलाई 30,000 पऱ्यो र यहाँनिर मैले 50,000 भेटेँ, जुन 10,000 कति 20,000 मलाई उल्टो प्रफिट नै भयो भनौँ न। यो अलिकति गाउँको बाटो हिँडेपछि यस्तै हुन्छ कि, यस्तो भोक लागिरहेको छ नि अहिले। अनिखेर त्यो फो पनि कति खानु के, अनि जताततै फो नै फो छ। अनि हेर यो एउटा होटल जस्तोमा आएको, अनि त्यसपछि यहाँनिर चाहिँ राइस खाऊँ न भनेर सोधिरहेको छु। यहाँ राइस कुकर देखेर अनि खालि फो फो भनेर भनिरहनु भएको छ, खासै बुझिरहनु चाहिँ भएको छैन। सो यस्तो छ यहाँको होटल, देख्न सकिन्छ। बुझाउँदैछु, फो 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 भन्दै हुनुहुन्छ, म चाहिँ राइस भनिरहेको छु। कम कम कम
Cơm á? Vậy phải nấu á? Mấy người? Một người á?
यहाँ No.
Một người không bỏ nấu đâu.
Một người có mỗi lẩu. Phở đi, phở. Phở nhá.
फो मात्रै भन्ने हुन्छ कि कम छैन कि क्या हो सायद। यहाँ मैले राइस कुकर देखेर चाहिँ त्यसमा राइस होला भन्ने ठानेको होइन, लास्टमा के रहेछ भन्दाखेरि यसमा अन्डा चाहिँ रहेछ कि, अन्डा। न
Trứng vịt lộn, trứng lộn.
न न न न
Không ăn à? Chưa. Chưa.
यहाँनिर चाहिँ यसरी बनाउँदै हुनुहुन्छ। म अझै यो कपडामै छु कि पुरै अलिअलि सिमसिम पानी परिरहेछ। हेलो सिन्चा, जस यहाँ फो खाएर म यहाँबाट निस्किन्छु।
Rồi thì như nó bảo là hôm nay em ăn phở bò nó.
यहाँनिर यो पनि देख्न सकिन्छ, यो चाहिँ के भन्छ तामा र यो खोर्सानी यसरी राखिएको हुन्छ यहाँ चाहिँ, र विभिन्न प्रकारको नुनहरू भयो यताउति देख्न सकिन्छ। सो मेरो यो फो आइसकेको छ, पोर्क फो देख्न सक्नुहुन्छ यहाँनिर, एकदमै मिठो छ। मैले यो तामा पनि हालिसकेको छु र यसमा अलिकति यो खोर्सानी हाल्न बाँकी छ एउटा, खोर्सानी हालिसकेपछि अनि हुन्छ।
Tôi đang đi Sapa.
À, đi Sapa.
Tôi đang đi Sapa.
À, vâng. Hôm nào về?
Okay okay, 40,000 रहेछ, तर पनि एकदमै मिठो थियो कि त्यो बिहान मैले खाएको भन्दा नि एकदमै मिठो थियो। अनि त्यसपछि त्यो ऐना भेटेको पैसाले तिर्छु भन्ने सोचिरहेको थिएँ, त्यो पैसा नै मैले कहाँ राखेको छु, हराएछ। त्यो भेटेको पैसा धेरै बेर राख्नु हुँदो रहेछ, यहीँनिर राखेको थिएँ। अब त्यो मोबाइल निकाल्दाखेरि वा केही गर्दाखेरि सायद हरायो होला। यहाँ खाएको तिरौँ भनेको उडायो सपना सरै हुरीले भयो। Bye bye, come on, bye. What is your name? Your name?
Anh em ạ.
Okay okay. यो ट्रान्सलेटै गर्नुपर्छ, अनिखेर यो ट्रान्सलेट गर्न फेरि झ्याउ लाग्छ। बरु एउटा यो नाम चाहिँ पहिला मैले कण्ठ गरेको थिएँ, मैले फेरि बिर्सिहालेछु। यो तिम्रो नाम के हो भन्नलाई के भन्ने थियो मैले बिर्सिहालेछु, एकचोटि फेरि हेर्नुपर्छ। र यस्तो छ मेरो यहाँको अवस्था। यो वाटरप्रुफ भएको कारणले गर्दा चाहिँ मलाई त्यसमा कुनै उयो छैन, ढुक्कले चलाइरहेको छु। र यो साइकल चाहिँ मैले लगभग 10,000मा किनेको हानोइमा नै। र अहिले यस्तो छ, यो तामा र खोर्सानी मजाले बेच्न राखिएको छ यसरी बनाएर, जुन एकदमै मिठो हुने रहेछ नि। हेलो सिन्चाओ, केटीहरू कति मस्किन्छन् यहाँको। Hello bro, hello, hi, I'm from Nepal.
Where you from? Nepal.
Nepal, yeah. I'm going Sapa.
Huh?
You know Sapa? You don't know? Okay. Bye bye. Bye bye. Hello. जस यहाँको बच्चाहरू चाहिँ एकदमै रमाइलो छन् क्या। अहिले लगभग 1 बजिसकेको छ भने म रोड साइडमा निस्किँदैछु, मेन हाइवेमा। त्यहाँ पुलबाट जान मिलेन, त्यही भएर म रोडमा निस्किँदैछु। फेरि भोक लागिसक्यो मलाई त, आज दुईचोटि फो खाइसकेँ, फेरि भोक लागिरहेको छ। त्यो फोले खास चाहिँ आँट दिँदैन के, तैपनि यतातिर फेरि खाना कहीँ पनि छैन, खोजिरहेको छु।
पाइँदो रहेछ। अब मेन हाइवेमै जानुपर्छ, त्यहीँ जाँदैछु, हेरौँ पाइन्छ कि पाइँदैन। अहिले म यो रेड रिभर डेल्टा क्रस गर्दैछु, यो पुल क्रस गर्दैछु। यो रिभरबाट नै भियतनामी कल्चरको सुरुवात भएको थियो। यो रेड रिभरलाई चाहिँ भियतनामीको बर्थ प्लेस पनि भनिन्छ। र अलिकति उकालो छ बाटो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ गाडीहरू, ट्रकहरू, ठुल्ठुलो ट्रकहरू मजाले आइरहेछ। अहिले म यो थोङ नोङ भन्ने ठाउँमा छु। लगभग त्यो रिभरबाट 5 किलोमिटर यतापट्टि अगाडि चाहिँ यहाँनिर एउटा सानो खालको, सानो मतलब ठुलै खालको रेस्टुरेन्ट देखेँ। अनि त्यहाँ अगाडि नै कोम भनेर लेखाइरहेको रहेछ। त्यसपछि म यहाँ आएको खाना खानको लागि। अब फेरि त्यो भात र अन्डा खान फेरि सुरुवात हुन्छ। अन्डा भनेर भनेको छु मैले, हेरौँ कस्तो बनाइदिनुहुन्छ। यति अन्डा र भात आइसकेको छ, देख्न सक्नुहुन्छ। अलिकति साग पनि राखिदिनु भएको छ र यो सोया सस भयो अलिकति। यति खाएर यहाँबाट यहाँ एकछिन रेस्ट गरेर लगभग 1 घन्टा जति यहाँनिर रेस्ट गरेर त्यसपछि 20 किलोमिटर उतापट्टि चाहिँ एउटा मन्दिर रहेछ, त्यहाँ गएर बास माग्नुपर्छ आजलाई। लगभग 2 बजिसकेको छ, यहाँबाट म 3 बजी हिँड्छु। म त्यहाँबाट खाना खाएर निस्किसकेको छु। लगभग 30,000 रुपियाँ तिरेँ मैले, त्यतिको दुईचोटि थप्दा पनि 30,000 रुपियाँ रहेछ। कति सस्तो, फोभन्दा पनि सस्तो के। र आज मेरो लगभग 40 40 80,000, 1,10,000 सकिसक्यो आज दिनभरिमा। यता मकै काट्दै हुनुहुन्छ मान्छेहरू, त्यसपछि यता धान रोप्ने सुरसार हुँदैछ र यता एकदमै शान्त बाटो छ, जसले गर्दा राइड गर्न एकदमै मजा आइरहेको छ। काउ गोङ थाप भन्ने ठाउँ जाँदै रहेछु म अहिले। What is this called? This name? Name? No, no, this name.
Apple. Apple.
Apple. Okay, this is apple. ए, यो भाइले चाहिँ मलाई यो 3वटा एप्पल दिएको छ। यस्तो खालको रहेछ एप्पल पनि। What is your name?
My name is Hưng.
Sorry? Your name?
Hưng.
Hung. And your? 5 भइसकेको छ र अलिअलि अँध्यारो हुने क्रम जारी छ भने म लगभग अब त्यही 6-7 किलोमिटर पछि एउटा बुद्धिस्ट मोनेस्ट्री आउँछ, त्यहाँ गएर चाहिँ म बास माग्छु आजको लागि। हेरौँ पाइन्छ कि पाइँदैन। यता वरिपरि थुप्रै नै रहेछ, त्यहाँनिर भएन भने अरू अप्सन पनि छ। यहाँको बुद्धिस्ट मोनेस्ट्रीलाई चाहिँ चुवा भनिन्छ र यो चुवामा आइसकेको छु। एकदमै राम्रो खालको देख्न सकिन्छ, पुरै माथि त्यो लाइटहरू चेन्ज भइरहेछ भने यो यहाँको फुल जस्तो भनौँ न, अब यो डिजाइन गर्ने यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। यहाँको घर घरमा पनि राखिरहेको हुन्छन्। र यहाँनिर कोही अब अलिकति केटा मान्छे भए चाहिँ मलाई सजिलो हुन्थ्यो। अब उहाँ केटी मान्छेहरू मात्रै हुनुहुँदो रहेछ, त्यो पनि बुढी बुढी आइमाईहरू मात्रै। सो हेरौँ के हुन्छ। ठ्याक्क बास माग्न लागेको थिएँ मैले, अलिकति यहाँको बुझ्ने मान्छे खोजेर चाहिँ यसो बास मागिहाल्छु कि भन्ने सोचिरहेको थिएँ। अब त्यहाँको त्यो बुढी आइमाईहरूले चाहिँ मलाई यो दिनुभयो कि, आमाहरूले चाहिँ यो दिनुभयो, अनि त्यसपछि यो दिनुभयो। यति दिएपछि मलाई बास माग्नै मन लागेन के, कस्तो अक्वर्ड हुन्छ नि त, त्यही भएर हेरौँ, त्यही पनि कुर्छु म।
सायद यहाँनिर चाहिँ कोही पनि हुनुहुन्न जस्तो लागिरहेको छ मलाई, किनभने त्यो दुईजना आन्टी पनि आमा पनि जानुभयो। अनि त्यसपछि यो जुन धुन छ नि, यो धुन पनि त्यो पेनड्राइभमा हालेर बजाउनु भएको रहेछ। सो यहाँ कोही पनि छैन, तर बाइक चाहिँ देखिरहेको छु मैले। तर यसो हेर्दाखेरि एक राउन्ड लगाएँ मैले, पुरै बन्द रहेछ। र यस्तो राम्रो चुवाबाट चाहिँ म यहाँबाट निस्किँदैछु अब, किनभने यहाँ नभएपछि फेरि यहाँ कुरेर यहाँ भएन भने फेरि रात परिहाल्छ। सो टाइममै खोज्नुपर्छ। अर्को 1 किलोमिटरमा एउटा चुवा थियो, यहाँ आएको, यहाँ पनि मिलेन। त्यो बुझ्ने मान्छे नै छैनन् क्या यहाँनिर, सबै बुढी बुढी मात्रै हुनुहुन्छ। अनि त्यही भएर अलिकति डर मान्नुहुन्छ, केटा मान्छे नै छैन भने। अब यहाँबाट मोनेस्ट्री सकिन्छ, अब घरतिर माग्नुपर्छ जस्तो लाग्यो मलाई। उज्यालो चाहिँ अझै उज्यालो छ, हेरौँ। अलिकति सहर साइड भएर घरतिर माग्न पनि अलिकति अप्ठ्यारो लागिरहेको छ मलाई। अझै अलिअलि उज्यालो चाहिँ हुँदैछ। लगभग 5 किलोमिटर कभर गरिसकेँ र आज मेरो 100 किलोमिटर पनि प्लस भइसक्यो, लगभग 110 115 भइसक्यो होला सायद। फर्स्ट दिनै यति धेरै राइड गरेँ, बिहान 5 बजीदेखि सुरुवात गरेको, 12 घन्टाभन्दा बढी भइसकेछ। सो आजलाई चाहिँ बास मिल्दैन जस्तो लाग्यो। सो म कुनै सेफ ठाउँ खोजेर त्यहाँ क्याम्पिङ गरेर सुत्छु। बास मतलब त्यही नै हो, ठाउँमा मान्छेको घरमा पनि क्याम्पिङ नै गर्नेवालामा थिएँ म। सो अब कुनै एउटा चौर जस्तो कतै हुन्छ भने खोजेर त्यहीँनिर सुत्छु। आजलाई शुभरात्रि, भोलि भेटौँला। यो बुद्धिस्ट मोनेस्ट्री खोज्दै आएको थिएँ कि मैले यतापट्टि, अनि तर यतापट्टि चाहिँ यहाँ कोर्ट रहेछ कि एउटा त्यो बास्केटबल भलिबल खेल्ने कोर्ट जस्तो लाग्यो मलाई। त्यहाँनिर मैले यहाँ सुत्न मिल्छ भनेर मैले यहाँनिर सोधेको, अनि उहाँहरूले चाहिँ मिल्छ भन्नुभयो। Thank you, thank you, come on. उहाँहरूले चाहिँ मिल्छ भन्नुभयो। जे होस् आजको लागि चाहिँ एकदम खुसी छु। No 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 no, thank you. जस यहाँनिर चाहिँ सबै एकदम एक्साइटेड कि मलाई यहाँ भेटेर चाहिँ एक गिलास बियर पनि दिनुभएको छ, आनन्द महसुस भइरहेछ अहिले चाहिँ। जस बास पनि पाएँ, अनि त्यसपछि यहाँनिर बियर पनि खाँदैछु, एक गिलास मात्रै।
Quay thế giới để nó đi du lịch thì nó vào
Cheers cheers cheers
ờ lại
Youtuber thì nó đi vô tư đi đâu quay nữa xong rồi.
cheers. So यहाँनिरको मैले रेसिडेन्टल एरियाको म्यानेजरलाई चाहिँ भेटेको छु, उहाँ नै हुनुहुन्छ।
Trong nhà luôn, ngủ ở trong nhà luôn.
Okay, thank you, thank you, thank you.
Ok, ngủ ở trong nhà luôn. Yeah.
Here you can speak here.
Mời bạn ngủ luôn ở trong nhà. Mở cửa ra sớm mai gửi lại chìa khóa cho người quản lý ở đây.
Please sleep in my house, open the door and return the key the manager tomorrow morning. Okay, thank you so much for your help, and if you don't trust me, you can keep my passport.
Ok, không cần thiết. Không cần thiết.
Okay, thank you, thank you. उहाँले चाहिँ आफ्नै घरमा नै सुत भन्नुभएको छ। त्यहाँनिर भित्र कस्तो छ म देखाउँछु।
Ông ơi.
जे होस् जे हुन्छ राम्रोको लागि हुन्छ कि, एकदम ह्याप्पी म अहिले चाहिँ।
Đồng chí ông ơi. Bạn này là người du lịch tiết kiệm, trải nghiệm. Xin phép là quá giang ngủ lại ở
chim không?
Hello,
Xin chào.
xin chào, xin chào.
Xin chào. Giờ nào thì này.
यहाँनिर एउटा रमाइलो मोमेन्ट के बनिरहेछ भने उहाँले चाहिँ भियतनामको पैसा मागिरहनु भएको छ, भियतनामको पैसा देखिरहनु भएको छ। यहाँनिर 10,000 दोङ छ, यसलाई चाहिँ नेपालको दिनु पऱ्यो अरे, नेपालको पैसा।
Rồi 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 rồi.
सो यहाँ म दिँदैछु
Đây, bằng nhau, bằng nhau nhá, bằng nhau, bằng nhau. 10 10 10 nghìn, 10 nghìn.
10,000।
10 nghìn.
10,000.
Okay okay,
Bằng nhau, bằng nhau, bằng nhau, xem xem.
same same, okay okay okay.
Ô, xem xem. Ok.
Là
10,000को चाहिँ कति हुन्छ हेर्नुपर्छ।
Ok. Nhưng mà
đây này, người ta bấm vào đây người ta truy đổi luôn này.
10 nghìn, 10 nghìn, 10 nghìn, 10 nghìn.
दोङ,
Cũng không phải vừa đâu. Đồng của Việt Nam đây.
Để không ai để mình ấy.
भियतनाम दोङ 10,000, 1 10 100 1000 10,000 छ होइन।
10 nghìn, 10 nghìn.
सो 10,000 भनेको
Ten
10.000 chú à.
Đã hiểu hết.
10 one, 10 one.
ए
Người bạn này để cho tiếng Hàn.
10,000 भनेको चाहिँ नेपाली 55 रुपियाँ हुने रहेछ होइन।
Ok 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 ok.
सो म उहाँलाई पहिला भन्छु Nepali
Bạn ấy đừng Nepal rồi.
Nếp. Ok ok.
Rupee. Okay
Ok.
Ok ok. Kỷ niệm, kỷ niệm.
okay okay okay,
Đây, đây, đây.
Tức là khi đổi ra
Kỷ niệm, kỷ niệm, kỷ niệm.
Bằng nhau.
Mặt mặt mặt. Kỷ niệm, kỷ niệm. Ôi nhiều đấy. Ôi.
No, wait, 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 wait.
Không để im.
Yeah. This is 50.
5
50.
À.
50.
50.
Coffee, coffee, coffee.
50, 50.
Coffee, coffee.
This is 50, 50.
À.
And this is 5. This is 5.
À.
55.
Hai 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 hai.
Yeah.
Oh, ok ok.
Tiền để riêng, tiền Nepal để riêng.
Ok ok. Đây, Việt Nam, Việt Nam.
You keep, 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 keep.
À không, à, kỷ niệm đây.
Keep, keep, keep.
À, mà.
Không. Đây đây đây. Kỷ niệm.
Đây là kỷ niệm.
Cái đây tiền Trung Quốc hay tiền ấy?
Tức là người ta cũng đã đi đổi rồi chứ người ta cũng không phải là người ta mới.
This is memory रे। Okay, हुन्छ।
Ok ok ok, kỷ niệm.
Okay, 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 okay.
Đây.
Nhật đây, Nhật.
Bên đây nào, Việt Nam, Việt Nam, Việt Nam.
Vietnam, yeah, yeah, yeah.
Đây, đây.
Okay, okay.
Đây.
Okay, I'll keep this. Okay.
Kỷ niệm, kỷ niệm nhá, kỷ niệm.
Okay, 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 okay.
Kỷ niệm, kỷ niệm.
Thank you, thank you. Okay, okay.
Sa chin, sa chin. Lưu lên chữ niệm là thương.
So यहाँनिर चाहिँ मनी एक्सचेन्जको काम भएको छ। म फेरि एकचोटि राम्रोसँग बनाउँछु है त।
À thay đổi.
यहाँनिर चाहिँ एउटा राम्रो मोमेन्ट बन्यो कि जस एउटा राम्रो मेमोरी बन्यो। एउटा उहाँले चाहिँ मलाई 10,000 दोङ दिनुभयो होइन, त्यसको बदलामा मैले 55 नेपाली रुपियाँ दिएँ। ठ्याक्कै मैले गुगलमा ट्रान्सलेट गर्दाखेरि त्यही नै हुने रहेछ। सो एउटा राम्रो मेमोरी बन्यो। उहाँलाई पनि जस राखिरहनु हुन्छ अरे उहाँले जिन्दगीभरको लागि। मैले लिन्न भनेको थिएँ 10,000, तर उहाँले चाहिँ दिनुभयो। सो एकदमै रमाइलो हुँदैछ यहाँनिर चाहिँ माहौल।
नेपाल।
जस त्यो होटेलमा चाहिँ धेरै नै फ्रेन्डली मान्छेहरू भेटेँ मैले। अनि त्यसपछि यहाँनिर त्यो दाइले चाहिँ जुन अघि दाइले मलाई आफ्नो घरमा राख्छु भन्नुभएको थियो, उहाँले चाहिँ होटेल लिएर जाँदै हुनुहुन्छ, मलाई होटेलमा राखिदिनुहुन्छ अरे। अब विश्वास गरेको छु मैले, हेरौँ के हुन्छ। जस पुलिस अफिसर पनि हुनुहुँदो रहेछ त्यहाँनिर एकजना चाहिँ, अनि उहाँले मेरो पासपोर्ट यताउति सबै लिएर फोटोसोटो खिच्नुभयो। हेरौँ यहाँ सेफ छ कि छैन। सो म यो मोटेलमा चाहिँ आइसकेको छु। यो होटेल चाहिँ होइन रहेछ र यहाँनिर यस्तो देख्न सक्नुहुन्छ, यो अलिकति जस एकदमै राम्रो छ भनौँ न। यहाँनिर बाथरुम यस्तो देख्न सक्नुहुन्छ। र आजको बसाइ मेरो यहीँ नै हुँदैछ। एकदमै त्यो जुन टायर्ड भएको थियो निदाएर हलुका होला भोलि बिहानसम्म। एकदमै धेरै मैले उयो गरेको थिएँ, 4-5 जनासँग बास मागेको थिएँ होला, त्योभन्दा धेरै नै सँग मागेको थिएँ होला। लास्टमा एकदमै राम्रो हुन लेखेको रहेछ। सो आजलाई शुभरात्रि है भन्ने चाहेको थिएँ।